बिहान एक्सर्साइज गर्नलाई चाहिँ खुब मजा आउँदो रहेछ। गयो आउने, अब एक्लै भए पनि जानु पर्यो, के गर्नु, जानु पर्यो।
मर्निङ वाक जानु पऱ्यो यार, पेट लाग्यो। फेरि बिहे गर्नको लागि कसैले केटी नदिएर यार, तनाव छ, जानु पऱ्यो एक्लै भए पनि।
यार लभ म्यारेज गरेर धेरै पछुताए जस्तो छ। घरमा बस्यो भने भाडा मार्न दिन्छ, मर्निङ वाक भए पनि जानु पर्यो।
थाकेँ यार मलाई त, त्यति एकछिन बस्नै पर्यो।
ओ साथी, त्यो एक एक्लै मर्निङ वाक बनाउनु पर्यो यार।
ए साथी कसले बोलाइरहेको स्वास्थ्य हेर्छ, आफै एक्लै गर्ने हो भने कहाँ साथीहरूले गरिदिन्छ र, त्यही भएर मैले त कसले नबोलाइकन आने।
ल यिनीहरू पनि यहाँ रहेछ त, एक्सर्साइज गर्न आयो क्या तिमीहरू पनि?
अनि के बिहान बिहान यहाँ के गुच्चो खेल्न आएको त हामी पनि मर्निङ वाक आयो भने साथी के हो यार, 1.5-2 महिनापछि भेट भयो, कहाँ हराएर हो है?
के हो नि कामले व्यस्तता नि,
के हेरे हो त्यसै साह्रो के छ यसको मुखमा, के हेरे
चम्क्या चम्कै छ त के हो, के खाएर आइस् तैँले बिहान बिहानै?
किन त्यसो चम्का छ र?
हो नि यार, के साह्रो चम्क्या हो? उनले यसको मुख हेर्नु, यसको मैदाको रोटी जस्तो, मेरो चाहिँ कस्तो मेरो यार,
कोटोको रोटी जस्तै देखाइरहेको छ त के हो
हो क्या हो?
साथी? यो चम्किनुमा के को राज हो?
के हुनु नि, हप्ता दिन भएको बिहे गरेको त्यही भएर होला नि।
ओहो साथी कङ्ग्रेचुलेसन, ल बधाई छ।
ल ल ल मेरो पनि है कङ्ग्रेचुलेसन। पार्टी साथी पनि खुवायो होइन, भोज पनि बोलायो होइन, के हो त्यो लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो?
के को अरेन्ज म्यारेज हो नि, लभ म्यारेज हो नि, लभ म्यारेज।
ओहो लभ म्यारेज, कहिलेदेखि लभ पऱ्यो हो तेरो?
महिना भइसक्यो त्यही भएर बिहे गरेको नि। केटा हो, अरेन्ज म्यारेज भन्दा लभ म्यारेज कति राम्रो कति राम्रो नि।
छोरो म्याच्योर भएछ, बिहे गरिसकेछ। हाम्रो त गर्लफ्रेन्ड छैन, लभ म्यारेज राम्रो कि अरेन्ज म्यारेज राम्रो? तेरो पो बिहे भइसक्यो, ठिकै छ। त्यसको फाइदा चाहिँ के छ नि है?
हेर केटा, लभ म्यारेज गरेको कति फाइदा कति फाइदा नि। केटीहरूको आनी बानी सबै थाहा हुन्छ, अरू पनि बानी व्यवहार सबै थाहा हुन्छ, झगडा पर्ने ठाउँ कहाँ हुन्छ र?
खोक्छ। अनि लभ म्यारेज त भयो, अनि अरेन्ज म्यारेज चाहिँ किन नि?
अँ सुन, अरेन्ज म्यारेज गर्दाखेरि दुवैको बानी व्यवहार थाहा हुँदैन, अनि सानोतिनो कुरामा झगडा परा परा गर्छ।
यो छोरादेखि त ठुल्ठुलो ज्ञान दिन थाल्यो त है।
साथी लभ म्यारेज गरेर त के फाइदा छ त? हामीलाई नि यसो सुना नि त।
सुन, लभ म्यारेजका फाइदा कुराहरू, मर्निङ वाकबाट घर फर्किँदाखेरि टक्क टेबलमा चिया आउँछ, अनि अफिस जाने टाइममा ट्याक्क टेबलमा खाना आउँछ, अनि त्योभन्दा अरू के चाहिएर?
ओहो कुरा त सही गर्यो है। अनि साथी लभ म्यारेज गर्नलाई चाहिँ कस्तो केटी चाहियो है?
यस्तो केटी हुनुपर्छ कि 32 लक्षणले भरिपूर्ण हुनुपर्छ, अनि अन्नपूर्ण जस्तो हुनुपर्छ।
हो त्यस्तो पो।
अरे तिमीलाई त एउटा कुरा थाहा नै छैन, मेरो बुढी त लक्ष्मी हो लक्ष्मी, पैसा त वारा कताबाट आउँछ कताबाट आउँछ। मैले रे 4 आना जग्गा किन्ने सोच गरेको।
यसले धेरै नै कुरा फ्याँक्यो, एकचोटि 10,000 माग्छ, त्यसो दिन्छ कि दिँदैन?
अनि फेरि भाइ मलाई 10,000 सापेट चाहिने यार, फाइनेन्सियल लोन नतिरी भएको छ दिएन यार मलाई।
अरे पोसाए एक सुको पैसा छैन ल यार। ल
अनि तेरो त लक्ष्मी भने होइन, पैसा भरा भरा छ भने कहिले त? अनि
ए साथी, मलाई ढिला भयो, अफिस जाने ढिला भइसक्यो, म गएँ। नबचे यार, बुढी त लक्ष्मी भनेको पैसा वारा वारा आउँछ भने बसमा त एक सुकै पैसा रहन्छ नि यार। केटाले के भन्यो होला ल?
अझ धनलक्ष्मी अरे, पर्समा सुको पैसा छैन, अझ धनलक्ष्मी भन्छन् माया।
ए केटा त डह्रो गफ हान्ने रहेछ है।
बुढीले हान्दाखेरि थाहा हुन्छ त्यसलाई। हामी पनि।